सम्पत्ति मागेको होइन, कसैको राज्यको ढुकुटी मागेको होइन। हामीले यति गरेर।
दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज माघ 12 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन्, कुन नेता कुन जिल्लामा जाँदैछन् चुनावी अभियानमा, यसबारेमा विशेष जानकारी। राष्ट्रिय सभामा को को भए त निर्वाचित, यसबारेमा पनि पूरा जानकारी। अन्तरिम सरकारले के कसरी काम कारबाही गर्दैछ, निर्वाचन आयोगले कति प्रतिशत काम सक्यो, निर्वाचनको लागि मात्रै अब 38 दिन बाँकी रहँदा दलहरूको के छ त तयारी, यसबारेमा पनि विशेष अपडेट रहनेछ। दर्शकबिन, रवि र उनका साझेदारका दुई मुद्दा फिर्ताको निर्णय लिँदा भेटिएका नयाँ प्रमाण झिकाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। बालेन्द्र शाहले दमको उराग बस्तीबाट सोमबारबाट घर दैलो थाल्दै मिसन समाप्ति सक्सेस, मिसन पीएम होला कि नहोला, गगन कुमार थापाको परीक्षा सुरु। पुरानो बाचा बिर्सिएर नयाँ आश्वासन बाँड्दैछन् उम्मेद्वारहरू। सिराहामा एलानी जग्गा खाली गर्न जाँदा एकजनाको मृत्यु। पूर्व पश्चिम राजमार्गमा निकै ठुलो तनावग्रस्त। बालेन भर्सेस ओली हिजो आज र भोलि अब कसरी चल्दैछ बालेन शाह र केपी शर्मा ओलीको राजनीतिक। केपी ओलीको हालसम्म पाएको सर्वाधिक लाइक भन्दा उनकै पोस्टमा बालेनले गरेको कमेन्टमा बढी लाइक। मुलुकभित्रका व्यथिति आपसी समन्वय मार्फत अन्त्य गर्दै जानुपर्छ प्रधानमन्त्री सुशीला कार्की। प्रचण्ड र जनार्दन शर्माको क्षेत्रमा प्रलोपाको आँखालाई नेकपा एमाले भोट हाल्ने घोषणा। उपत्यकाभित्रका उम्मेद्वारसँग बालेन शाहले भने हाम्रो स्पष्ट बहुमतको सरकार बन्छ, ढुक्क बन्दै घर दैलो कार्यक्रममा लागौं। प्रचण्ड भन्छन् नेपाली कम्युनिस्ट पार्टी नै पहिलो बन्ने प्रबल सम्भावना छ। गृहमन्त्री ओमप्रकाश अर्यालले भने सामाजिक सञ्जालमा भ्रम फैलाउने विरुद्ध काम कारबाही अगाडि बढाउन कुर्नु पर्दैन, जंगल छेउका गाउँ स्थानान्तरण गर्नुपर्ने बालेन शाहको भिजन। झापा क्षेत्र नम्बर 5 मा बालेन बिना घर दैलो श्रीमतीदेखि सचिवालयसम्म सहयोगी बन्ने। नेकपा एमालेमा फर्किएको 2.5 महिनामै राष्ट्रिय सभामा पुगिन् रामकुमारी झाँक्री। रवि सहितको अभियोग पत्र फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्धको रिटमा सर्वोच्चले माग्यो थप प्रमाण र रेशम चौधरीको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। अन्तत निर्वाचन लड्न नपाउने भए 15 जना नेताहरूले छाडे उज्यालो नेपाल पार्टी। कुलमान घिसिङलाई हरिबिजोग, हर्क साम्पाङको आफ्नै पारा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपाका 15 संस्थापक नेताहरूले हाल उक्त पार्टी परित्याग गरेको बताइएको छ। डा विशाल भण्डारी, निर्देश सिलवाल, डा अभिषेक राज सिंह, सञ्जीव भट्टराई सहित 15 जनाले सामूहिक रूपमा पार्टीमा नरहेको बताएका छन्। हामी उज्यालो नेपालका सदस्यहरू उज्यालो नेपाल पार्टीबाट अलग भएको घोषणा गर्दछौँ। हामी तत्काल विचार, मूल्य र नागरिक सरोकारका आधारमा क्रियाशील रहनेछौँ। यसलाई कुनै पनि दलप्रति समर्थन वा विरोधका रूपमा नभई नागरिक चेतना, साझा हितको अभ्यासका रूपमा बुझिदिन अनुरोध गर्दछौँ, उनीहरूले भनेका छन्। यसरी अलग भएको बताउने केन्द्रीय नेतामा सुजन श्रेष्ठ, कुसुम घिमिरे, डा घनश्याम पाण्डे, क्षितिज भण्डारी, डा सागर ढकाल, नेत्र कार्की, विशाल गैरे, सरला लामिछाने, मिनराज आचार्य, रजिया बानु, देवेन्द्र श्रेष्ठ पनि रहेका छन्। यसरी अलग हुनेमा केही विवेकशील साझा पृष्ठभूमि भएका नेताहरू पनि रहेका छन्। उनीहरूले सामूहिक रूपमा विज्ञप्ति जारी गरेर उक्त जानकारी दिएका हुन्, जसले गर्दा कुलमान घिसिङलाई एकपछि अर्को गर्दै झड्का लाग्दै गइरहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। करिब 4 वर्ष नेकपा एकीकृत समाजवादीमा रहेका गत कार्तिक 24 गते नेकपा एमालेमा फर्किएकी नेत्री रामकुमार झाँक्री लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा विजयी भएकी छन्। नेपाली काङ्ग्रेस नेकपा एमाले बीच गठबन्धन भएकाले उनी आइतबार भएको राष्ट्रिय सभा निर्वाचनमा सजिलै विजयी भएकी हुन्। 4 वर्षपछि संसद यात्रा गर्ने क्रममा रामकुमारी झाँक्रीले 6303 मतान्तर पाइन्। लुम्बिनीबाट तिनै सिटमा काङ्ग्रेस एमाले गठबन्धनले जित निकालेको छ। महिला कोटामा रामकुमारी झाँक्री विदाई हुँदा अपाङ्गता कोटामा काङ्ग्रेसका वासुदेव घिमिरे जङ्गलीले राष्ट्रिय सभाको यात्रा तय गरेका छन्। उनले 5322 मतभार पाएका थिए। अन्य कोटाबाट काङ्ग्रेसकै चन्द्रबहादुर केसी निर्वाचित भए। उनी 5977 मतभारसहित विजय भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा पार्टी निर्माण र विस्तारमा सघाएका तर बीचमा अन्य दलतर्फ गएका नेताहरूलाई पुनः एमालेमा फर्किन आह्वान गरे अनुसार उनले एमालेमा यात्रा थालेकी थिइन्। माधव कुमार नेपालले माओवादी केन्द्र लगायत दलसँग एकता गरेपछि रामकुमारी झाँक्री असन्तुष्ट बनिन्। 4 वर्ष अघि एमाले छाड्दा प्रतिनिधि सभाकी सांसद रहेकी झाँक्रीलाई संसदमा फर्किन एमालेकी सहारा लिनु परेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा आयोजित राष्ट्रिय सभा संसदीय दलको बैठकलाई सम्बोधन गरेका छन्। बैठकमा सम्बोधन गर्दै संयोजक प्रचण्डले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी पहिलो बन्ने दावी गरेका छन्। उनले पार्टीले 20वटा दललाई समेटेर एउटै पार्टी निर्माण गरे पनि सबै पक्षलाई समेट्ने गरी प्रतिनिधि सभाका उम्मेद्वार चयन गरिएको र समानुपातिक उम्मेद्वार छनौटमा समेत विशेष ध्यान दिएको स्पष्ट पारेका छन्। जनमत, कार्यक्षमता र छविलाई आधार बनाएर उम्मेद्वार छनौट गरिएकाले नेकपाका उम्मेद्वारहरूले निर्वाचनमा नतिजा निकाल्ने विश्वास व्यक्त गरेका छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रममा नेकपाले लिएको पहलका कारण पार्टीको छवि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अन्य पुराना दलको तुलनामा सकारात्मक बनेको उनको भनाइ छ। जेनजी अगुवाहरूले पनि तीन प्रमुख दलमध्ये नेपाली कम्युनिस्ट पार्टी र यसको नेतृत्व फरक रहेको महसुस गरेको उनको दावी छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको उत्साह बिस्तारै ती पार्टीका उम्मेद्वारहरूका गतिविधिका कारण बिस्तारै कमजोर हुँदै गएको र उनीहरूका गतिविधिलाई जनताले गहिरो गरी हेरिरहेको प्रचण्डको भनाइ छ। मनोनयन र त्यसपछि प्रयोग गरिएका सवारी साधन तथा उनीहरू कसको सहयोगमा अगाडि बढेका हुन् भन्ने कुरा सार्वजनिक हुँदै जाँदा त्यतातिर बगेको हावा बिस्तारै कमजोर बन्दै गएको पनि उनले उल्लेख गरेका छन्। गोर्खामा पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि गोर्खामा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ नेउपानेको जित करिब करिब सुनिश्चित जस्तै भएको प्रचण्डको दावी छ। उम्मेदवारी फिर्ता र डाबाब्रह्म भट्टराईसँग भएका संवादले अब डा भट्टराई र नेपाली कम्युनिस्ट पार्टी बीचको सम्बन्ध पनि क्रमशः सुधार हुँदै जाने उनले विश्वास व्यक्त गरेका छन्। बैठकले बेदुराम भूषाललाई राष्ट्रिय सभा संसदीय दलको नेता नियुक्ति गरेको छ। त्यसैगरी प्रमुख सचेतकमा मदन कुमारी शाह गरिमा र सचेतकमा गंगा बेलबासेलाई नियुक्ति गरिएको छ। दलका नेता नारायणकाजी श्रेष्ठले राजीनामा दिएर निर्वाचन उम्मेद्वार बनेपछि राष्ट्रिय सभामा प्रभावकारी भूमिका निर्वाह गर्ने उद्देश्यसहित नयाँ नेतृत्व टोली गठन गरिएको पार्टीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सिराहामा एलानी जग्गा खाली गर्न जाँदा एकजनाको मृत्यु, पूर्व पश्चिम राजमार्ग तनावग्रस्त अवरुद्ध। सिराहाको कर्जनाहा नगरपालिका 10 प्रयागपुर गाउँमा सार्वजनिक जग्गामा बनेको संरचना खाली गराउन प्रहरी पुग्दा एकजनाको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। उक्त ठाउँमा करिब 3 दशकदेखि सो गाउँका अजमुन दिन शेखको मृत्यु भएपछि अहिले पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सो ठाउँको एलानी जग्गामा संरचना बन्न लागेपछि आइतबार दिउँसो प्रहरी खाली गराउनका लागि पुगेको थियो। जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी रमेश पालका अनुसार सो ठाउँका एक व्यक्तिले बनाउन लागेको संरचनाले असर पर्ने भन्दै स्थानीयले अदालतमा रिट दायर गरेका थिए। अदालतले पनि सार्वजनिक जग्गामा संरचना बन्न नदिनु भनेर आदेश दिएको थियो। अदालतको आदेश अस्वीकार गरेपछि आफूहरू आइतबार दिउँसो जग्गा संरचनाका लागि पुगेको उनले बताएका छन्। सार्वजनिक स्थलमा एकजना मान्छेले भौतिक संरचना बनाउँदै गरेको भनेर पटक पटक गुनासो आयो। सरकारी जग्गामा भौतिक संरचना निर्माण गरेपछि आफ्नो घरतिर जाने बाटो छेकिन्छ भन्ने कुरा स्थानीयले अदालतमा मुद्दा हालेका थिए। डीएसपी पालका अनुसार अदालतले सार्वजनिक जग्गामा भौतिक संरचना निर्माण गर्न नदिनु भनेर आदेश दिएको थियो। आदेश दिएर पनि ती व्यक्तिले नमानेपछि प्रहरीको नाममा अदालतले निर्णय कार्यान्वयन गराउनु भनेर पत्र काटेको थियो। प्रहरी गएर आज सम्झाइ बुझाइ गरेर फर्कदा त्यो मान्छे लडेको अवस्थामा हो। अहिले त्यहाँ स्थानीयले राजमार्ग नै अवरुद्ध पारेर प्रदर्शन गरिराखेका छन्। प्रहरीले जबरजस्ती जग्गा खाली गराउने क्रममा मृत्यु भएको पीडित पक्षले आरोप लगाएका छन्। केही छिमेकी व्यक्तिहरूले प्रहरी प्रशासनलाई रकमको प्रलोभनमा पारेर शेखलाई जग्गाबाट हटाउन खोज्दा धक्कामुक्की भएको र सोही क्रममा मृत्यु भएको स्थानीयहरूको आरोप छ। राजमार्ग अवरुद्ध हुँदा अहिले यात्रुहरू बाटोमा अल्पत्र परेका छन्, तर जग्गा खाली गराउने विषयमा आफूलाई प्रहरी वा अदालतबाट कुनै पनि पत्र नआएको र जानकारी समेत नभएको सो नगरपालिकाका प्रमुख भोला पोखरेलले बताएका छन्। जग्गाको विषयमा नगरपालिकालाई जानकारी गराउनु पर्थ्यो, मलाई कुनै जानकारी छैन उनले भने। त्यस्तै वडा अध्यक्ष सागिर मिया शेखले पनि यसबारे आफूलाई प्रशासनले कुनै पनि जानकारी नगराएको बताएका छन्। अहिले स्थिति तनावग्रस्त जस्तै बनेको छ र स्थिति तनावग्रस्त बनेपछि यतिखेर कर्फ्यू लगाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता लिन महाधिवक्ताको कार्यालयले स्वीकृति दिँदा भेटिएका नयाँ प्रमाण झिकाउन सर्वोच्च अदालतले हिजो आइतबार आदेश दिएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले महाधिवक्ताको कार्यालयको उक्त निर्णयबारे नयाँ प्रमाणका फाइल झिकाउन आदेश दिएको हो। महाधिवक्ता सविता भण्डारीले सर्वोच्च अदालतको इजलासमा बहस गर्दा अभियोग पत्र संशोधन गर्नु अघि थप प्रमाण भेटिएको जिक्र गरिसकै यस्तो आदेश भएको हो। यसमा महाधिवक्ता समेतले बहसको क्रममा अभियोग पत्र दायर भइसकेपछि थप प्रमाण फेला परेकोले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिनु भएकोले उक्त अभियोग पत्र संशोधनको सम्बन्धमा फेला परेका थप सकल प्रमाण कागजात महाधिवक्ताको कार्यालयबाट झिकाई आएपछि नियम अनुसार अन्तरिम आदेश छलफलका लागि पेश गर्नुहोला, न्यायाधीशले आदेशमा भनेका छन्। सहकारी ठगीमा मुछिएका रवि र उनका साझेदारहरूलाई उन्मुक्ति दिने महाधिवक्ता सविता भण्डारी र सहन्यायाधीश वक्ता सञ्जीव राज रेग्मी समेत बहसमा उत्रिएका थिए। रविको पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठ लगायतले बहस गरेका छन्। मुद्दा दायरकर्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र टीकाराम भट्टराईले बहस गरे। महाधिवक्ताको कार्यालय नागरिक सरकारको नेतृत्वको आडमा गत पुस 30 गते रवि विरुद्धका गम्भीर मुद्दा फिर्ता लिने निर्णय भएको थियो। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले माघ 4 गते मुद्दा दायर गरेका हुन्। उनीहरूको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भएकाले बदरको माग गरिएको थियो। माघ 6 गते न्यायाधीश अब्दुल